बन्द गर्नुहोस् त। माण्डुकासन, वज्रासन बस्नु। मजाले आसन। फेरि सतहमा राखेर हातलाई जो जो साथीले यसरी श्वास तान्न सक्नुहुन्न, मेरो इनर्जी लेभल अझै डाउन छ, मैले अझै श्वास क्रिया मजाले गर्नुपर्छ, योगलाई खानुपर्छ भन्ने सङ्कल्प गर्नुहोस्। यसरी श्वास तान्न सकेन भने इनर्जी लेभल एकदम डाउन भएको थाहा हुन्छ। 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। अब टाइट मजाले 36 पल्ट टाइट गरिदिनुहोस् पुरै। यो अश्विनी मुद्रा भनेको अश्विनी भनेको घोडा, मुद्रा भनेको पावरफुल। हामी यो मुद्रा राम्रोसँग गऱ्यौँ भने इनर्जी लो हुनेलाई इनर्जी लो एकदम फलो गराउँछ, इनर्जी बढाउनलाई। अनि हाम्रो पाइल्सका समस्याहरू, कब्जियत, डिप्रेसन, मन डराउने यो समस्याबाट पनि हामी मुक्त भइन्छ। विशेष गरी पाठेघरको महिलाहरूको लागि रावण बराबर हो यो। अब वार्मअप। अब आज वाइफाई चलेन, वाइफाई चल्छ यो बटन
हेर हेर पशु नाच्छ, पन्छी नाच्दछ, हेर हेर सागर नाच्छ, समय नाच्दछ, अणु अणु हेर परमाणु नाच्दछ, भूगोल पनि नाच्छ, खगोल पनि नाच्छ, भूगोल पनि नाच्छ, खगोल पनि नाच्छ, उनीहरू नाच्न छाडे सृष्टि ढल्छ। गम्भीर कुरा यही हो, मौसम फेरि नाचौँ, बिचदेखि बिचैसम्म, बिचदेखि बिचैसम्म पुग्ने गरी नाचौँ, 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 नाचौँ।
तीजमा आउने माइतीको झल्को, दिदीबहिनी भेटेर थप्पडी मार्दै घुमी घुमी नाच्दा खुसीको रन्को, खुसीको रन्को।
शङ्कर जस्तै उफ्री उफ्री अनलो नाचौँ साथी।
चौटनासन, मजाले पछाडि झुक्नुहोस्। ताडासन दायाँ अनि बायाँ। पादहस्तासन, घुँडालाई ढोग्नुहोस् मजाले। फेरि वाम सञ्चालनासन, ढाडलाई भित्र आकाशतिर मुन्टो फर्काउनुहोस्। अब पर्वतासन, ढाडलाई मजाले पर्वत झैँ उठाइदिनुहोस्, मजाले तन्काएर शरीरका अङ्ग अङ्गलाई फुकाइदिनुहोस्। अनि हाम्रो हात खुट्टा एकदम बलियो हुन्छ, ढाड पनि मजबुत हुन्छ। अब फेरि शशाङ्कासन, सके घुँडा ढोग्नुहोस्, नसके आसनको आनन्द लिनुहोस्। अब त्यसै गरी लचक्क छातीले भुइँ छुवाउँदै तिर्यक भुजङ्गासन, दायाँ खुट्टाको पाइतालाई हेर्नुहोस्, मजाले फेरि बायाँ खुट्टाको पाइतालाई हेर्नुहोस्। फेरि पर्वतासन, फेरि मजाले ढाडलाई उठाइदिनुहोस्। अब दक्षिण वामासु सञ्चालनासन, ढाडलाई मजाले भित्र तानिदिनुहोस्, मुन्टोलाई माथि। अब फेरि पादहस्तासन जानुहोस् त, घुँडा ढोग्नुहोस्। अब नर्मल पोजिसनमा श्वास तान्दै माथि हातलाई, श्वास तान्दै तल। फेरि ओम दिव्यापी क्रान्ति क्रान्ति मनोक्रान्ति नमः। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। लास्ट र छारे रोग, मधुमेह, दम, विभिन्न रुगाखोकी र धेरै मानसिक समस्यालाई धेरै धेरै यसको फाइदा भएको कारणले चिन्ता, अझ चिन्ताबाट मुक्त भइन्छ, डरहरू हटाउँछ यो आसनले। हामी दिनमा 108 पटक यो आसन गर्न सक्यौँ भने स्वास्थ्य भरपुर तरिकाले हुन्छ। 18 आसन यही आसनमै पर्ने भएको कारणले मनोक्रान्ति नमस्तेलाई अझै जटिल आसन पनि भनिन्छ। हामी सुरु सुरुमा गराउँदैनौँ, अहिले बिस्तारै गराएको छौँ। सबै साथीहरूको अब बिस्तारै मिल्दैछ। हामी अझै खुट्टालाई पनि मिलाउँछौँ पछि पछि, खुट्टा दायाँमा एकदम कन्ट्रोल गरेर, अनि श्वास क्रियालाई पनि मिलाउँछौँ। श्वास तान्दै एउटा आसन गर्ने, श्वास रोक्दै अर्को आसन गर्ने, फेरि श्वास तान्दै अर्को आसन गर्ने, श्वास रोक्दै अर्को आसन गर्ने गरेर हामीले मनोक्रान्ति नमस्तेमा श्वासलाई मिलाउन सक्यौँ भने अझै भने जस्तो लाभ लिन सकिन्छ है।
हाँस्ने के?
अब एकचोटि हाँस्ने, अब दिल खोलेर। ल ल बस्नुहोस् अब एकछिन। फेरि सावधान पनि हुन्छ यो बिरामी, कुन कुन बिरामीले गर्नु हुँदैन भन्ने कुरा। अब साइटिकाको बिरामीले गर्नुहुन्न, उक्त रक्तचापको बिरामीले गर्नु हुँदैन, हृदयघात रोगीलाई गर्नु हुँदैन, र योग टिचरको र अनि आफूलाई औषधि खाने डक्टरको सल्लाह सुझाव अनुसार मात्रै गर्न मिल्छ। अरू बिरामीहरूलाई यो आसन गर्न सकिन्छ। 6 बज्यो अब।
नमस्कार, मेरो नाम चाहिँ युवराज दाहाल हो। म चाहिँ कोशी प्रदेश पूर्व इलाम जिल्ला देउमाई नगरपालिकाबाट यहाँ चाहिँ मेरो चाहिँ योग साधनाको लागि सामाजिक सञ्जाल मार्फत गुरुमासँग जोडिएर सम्पर्क भएर म चाहिँ योगको लागि यहाँ आएको हो। अनि मेरो चाहिँ समस्या भनेको अलिक मन आत्तिने, डराउने, धेरै बढी चिन्ता लिने समस्या थियो। अनि यहाँ आएको चाहिँ म भनौँ न धेरै कुरामा सुधार भएको छ, राम्रै भएको छ। अब तपाईँहरूले पनि भरसक निरन्तरता दिनु, तपाईँहरूको अलिकति टाइम पुगेन। अब म त यहाँ अझै पनि गर्छु, म झन्डै 8 बजीसम्म त यहाँ गर्छु। तपाईँहरूको अलिकति समय बरु 2 घन्टा चाहिँ कम्तीमा आफ्नो लागि छुट्याइदिनुहोस्, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। अब अहिले त 1 घन्टा मात्रै गर्नुहुन्छ तपाईँहरूले, हुन त आफ्नो अब सबैको समस्या हुन्छ, समय निकाल्न सकिन्न होला, तैपनि 2 घन्टासम्म चाहिँ छुट्याइदिएर तपाईँहरूले यहाँ गरिदिनु भयो भने चाहिँ आफ्नो लागि धेरै राम्रो हुन्छ। अब तपाईँहरूले विभिन्न औषधिहरू खाइराख्नु पर्दैन। अनि एउटा कुरो निरन्तरता दिनु पर्यो, तपाईँहरूले दैनिकी हुनु पर्यो। दैनिकी भइसकेपछि मात्रै आफ्नो सबै कुरा बढेर जाने हो। तपाईँहरूले 10-12 दिन 12-15 दिन गर्नुभयो र छोडिदिनु भयो भने चाहिँ फेरि पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा झर्ने हो। फेरि तपाईँहरूले अलिकति केही न केही टाइम म्यानेजमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि
त्यही पनि आफ्नो लागि।
होइन, अब उहाँहरूकै लागि हो नि त, बुझाउनु पऱ्यो नि त। राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। तपाईँहरूले अब के भनेर निरन्तरता दिनु होला। अनि म पनि अब यहाँ रहने नै छु, अब 15-22 दिनसम्म गर्ने नै भनेर आयो। अब कन्फिडेन्स लेभलहरू बढ्दैछ। अब पक्कै पनि राम्रै हुन्छ भन्ने इच्छा हो।
यति मैले बस्छु भनेको होइन त।
ल हस् त, सबैलाई धन्यवाद।
आज तयारी।
नमस्ते।
म यस साधना केन्द्रमा योग गर्न थालेको करिब 2 महिनाभन्दा बढी भइसक्यो र मलाई विशेष यो साधना केन्द्र मेरो घरदेखि नजिकै हुँदा पनि म विभिन्न कारणवश आउन सकिरहेको थिइनँ र मलाई यो योग सम्बन्धी थोरै इच्छा पहिलेदेखि नै थियो र अहिले योग साधनाहरूले मान्छेहरूको मानसिक शारीरिक सन्तुष्टि स्वस्थता बढाउने भन्ने कुराहरू विभिन्न अध्ययन अनुसन्धानबाट आइरहेछ। त्यही क्रममा पनि मेरो पनि उमेर ढल्कँदै गयो। उमेर ढल्कँदै गइसकेपछि विभिन्न रोगहरूले च्याप्दै जाने कुराहरू आउँछ, विभिन्न समस्याहरू आउँछन् शारीरिक मानसिक। तसर्थ यो शारीरिक मानसिक स्वस्थताका निमित्त म अहिले नियमित रूपमा यस साधना केन्द्रमा बिहान करिब 4:45देखि 7:15 7:30सम्म म यहाँ रहन्छु र अरू व्यस्तताका कारण पनि मैले आफ्नो समय करिब 1-1.5 घन्टा अहिले योगलाई छुट्याउने मैले नितो गरेको छु। कारणवश म यहाँ आउन सकिनँ भने पनि म कतै यात्रामा हिँडिरहँदा पनि, कतै समय मिलाएर जस्तै बसमा हिँडिरहँदा पनि ध्यान गर्न सकिने रहेछ भन्ने कुरा मैले खुल्याइरहेको छु। बसमा बसिरहँदा पनि आफ्नो चाहिँ मनलाई एकाग्रता गर्ने प्रयत्न गर्न सकिने रहेछ र जति पनि यहाँ यस साधना केन्द्रमा आउनु भएको छ साधकहरू, उहाँहरूलाई मैले नियमित रूपमा आफ्नो ध्यान साधना यहाँ रहँदा र यहाँ बाहिर रहँदा पनि गरिरहनको लागि अनुरोध गर्छु। किनभने स्वास्थ्य सबैभन्दा ठुलो धन हो र स्वास्थ्य भए पनि सबै चिज पाउन सकिन्छ र स्वास्थ्य गुम्यो भने केही पनि हामीले चाहिँ पाउन सकिँदैन जिन्दगीमा। सबैभन्दा ठुलो पनि स्वास्थ्य नै हो। तसर्थ स्वास्थ्यलाई ध्यान दिँदै यस साधना केन्द्रमा आइदिन हुनको लागि म सबै महानुभावहरूलाई, दर्शकहरूलाई सबैलाई म अनुरोध गर्दछु।
गुरुदेव, सबै गुरुदेव डाक्टर विकास नन्दा गुरुमा अनि माता सरिता, प्रेम माता पिता, सम्पूर्ण साधक साधिकाहरूलाई नमस्कार गर्न चाहन्छु। यहाँ पर्वत योग साधनामा हामी नियमित आइरहेका छौँ, योग गरिरहेका छौँ। अलि एकछिन म ढाडको समस्याको कारणले आउन सकिनँ अनि पछि आइरहेको छु। योग ध्यान साधना गर्दा राम्रो भइरहेको छ।